जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, हामी जोगिन्दरको तर्फबाट हजुर लाखौँ दर्शक महानुभावहरू अहिले हामीलाई स्क्रिनमा हाम्रो यो जोगिन्दरको कटिघरामा जोगिन्दरको पान पसल हेरेर बस्नुभएको छ। तमाम लाखौँ दर्शक महानुभावलाई हामी जधौ नमस्ते प्रणाम फफुला टडेमम अस्सलाम वालेकुम टाँसी ढेरेर जोजलप्पा गर्न चाहन्छु हजुर। आज मा सरस्वतीको आशीर्वादले, भगवान पशुपतिनाथको आशीर्वादले, भगवान गौतम बुद्धको आशीर्वादले, गुरु गोरखनाथको आशीर्वादले आज हाम्रो पान पसलमा जोगिन्दर बडा खुस भएको छ हजुर। आज हाम्रो पान पसलमा एकजना बहुत लोकप्रिय लोकदोहोरी गायक आउनुभएको छ। उहाँ गायक मात्र पनि होइन, उहाँ एउटा राम्रो लेखक पनि हो, राम्रो पत्रकार पनि हो, हरेक नामले चिनिने व्यक्ति आउनुभएको छ। उहाँ को हुनुहुन्छ हजुरको मन मस्तिष्क र हृदय चलाउँदै गर्नुहोस्, पापी पेटको सवाल छ। जोगिन्दर एउटा सानो ब्रेक लिन्छ हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, दर्शक महानुभावहरू, आज हामी खुस छौँ, हामी सुरुदेखि नै खुस छौँ हजुर। यो पान पसल हामीलाई एउटा पुण्य लागेको छ, किनकि यहाँ ठुलो ठुलो मान्छेहरू, राम्रो राम्रो मान्छेहरू होइन, देशको मान्छेहरू होइन, कोही उद्योगपति, कोही कलाकारहरू, कोही नेता, कोही अभिनेता, विभिन्न क्षेत्रको मान्छेहरू आउनुहुन्छ। आज त्यस्तै गरी हाम्रो जोगिन्दर पान पसलमा आज हामी असार 30 गते जोगिन्दरको पान पसलमा आउनुभएको छ। तिनै हजुर गायक, लोकप्रिय गायक, चर्चित गायक, सबै नेपालीको मन मस्तिष्कमा बस्न सफल गायक आदरणीय दाजु रामप्रसाद खनाल। नमस्कार हजुर,
नमस्कार जोगेन्द्रजी, सन्चै हुनुहुन्छ?
आराम हुनुहुन्छ हजुर?
आराम छु। अनि पान पसल कस्तो चल्दैछ?
भगवान पशुपतिनाथको आशीर्वाद हजुर। हजुरसँग भेट्ने सौभाग्य पाए हजुर। हजुरलाई 8 वर्ष 10 वर्ष भयो त्यो टेलिभिजनतिर स्क्रिनतिर नदेखिएको। बिहान पनि बेलुका पनि दिउँसो पनि हजुरको गीतहरू गुन्जमान हुन्थ्यो। हाम्रा मातापिता बुढाबुढी मान्छेहरूले रामप्रसाद खनालको गीत आउँदैछ भनेर मान्छेहरू ओहिरेर बस्थे हजुर, होइन?
अच्छा, हो हो। अहिले
खुद त अमेरिका जानुभयो हजुर। अहिले आज भेट्ने सौभाग्य पाए, जय बजरङबलीको आशीर्वाद, जय सूरज नारायण हजुर। एकचोटि हात मिलाउँछु हजुर, नमन गर्छु हजुर।
ल एकदम ल, मेरो पनि नमन तपाईँलाई।
अच्छा हजुर, सबभन्दा पहिला हाम्रो मन मस्तिष्क, हाम्रो मन पराउने गायक आउनुभएको छ आज रामप्रसाद दाजु।
अच्छा,
हजुरलाई चाहिँ एउटा स्वागत पनि हामीले गरिसकेको छु। अब मुख मिठा बनाउनु पर्यो। कुन पानले स्वाद गर्नु? जर्दा पान, पिल्ला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
अब सादा पान, किनभने म जर्दा केही पनि खाँदैन।
सादा पान हजुर। जर्दा त हामी बनाउँदा पनि बनाउँदैन, मिठा पान, सादा पान बनाउँछ।
सादा पान, चुना पनि नराख्ने, नराख्ने, सादा, जस्ट सादा।
चुना धनी कि नधनी हजुर? कथा धनी कि नधनी हजुर? सुपारी हाल्ने कि नहाल्ने हजुर?
सुपारी त पर्यो नि।
बस बस, धन्यवाद। अच्छा हजुर। अच्छा दाजु, अनि अमेरिकाबाट आउनुभएको कति दिन भयो आज?
हजुर, म चाहिँ अमेरिकाबाट अहिले नेपाल आएको 4 हप्ता भयो। अब अन्तिम, हजुर, 1 महिनाको बिदामा।
एक महिना हजुर। अरे एक महिना हजुर हामीलाई जानकारी भएको भए हामी हजुरसँग भेट्ने सौभाग्य पाउँछौँ। हजुरसँग धेरै बेर बसेर कुनै चिया पसलमा अथवा कुनै चोक चौतारमा बसेर गफ गर्ने इच्छा थियो हजुर।
आज तपाईँको पान पसलमै आएँ नि त।
धन्यवाद धन्यवाद। अच्छा दाजु, आज तपाईँ अमेरिका जानुभएको पनि लगभग लगभग कति 8-10 वर्ष भएन?
हजुर, नौ नौ हो, भयो भयो।
किन जानुभयो हजुर? तपाईँ यति पपुलर हुँदा हुँदै होइन, लोकप्रियता हुँदा हुँदै मान्छे नै आकाशमा दर्शकहरू नै रामप्रसाद खनालको कार्यक्रम किन आउँदैन भन्दा भन्दै तपाईँ सुत्त लाग्दिनु किन हजुर?
हो हो। जोगेन्द्रजी, यस्तै रहेछ। नेपालमा म 2064 साल भदौको 22 गते थियो, अचानक अपहरणमा परेँ र अपहरणमा परिसकेपछि अब जिउ ज्यानकै जब थ्रेटको कुरा आयो, त्यसपछि मैले नेपालमा मेरा दर्शकहरूलाई, मेरा श्रोताहरूलाई, मेरो
हजुर हजुर हजुर। अच्छा हजुर हजुर हजुर
टेलिभिजन पर्दालाई, तपाईँहरू जस्ता साथीभाइहरूलाई छोडेर अचानक म चाहिँ अमेरिका जानु पर्यो। किनभने मान्छे स्वार्थी हुँदो रहेछ, हेर्नुहोस्, जिउ ज्यानभन्दा ठुलो केही पनि हुँदो रहेनछ र जिउ ज्यानलाई हामीले बचाउन सक्यौँ भने अथवा सुरक्षित भइयो भने न आज तपाईँसँग भेट हुन पाइयो, होइन र?
हजुर हजुर हजुर। बस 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 बस, सही कुरा हजुर, एकदम सही बात हजुर हजुर हजुर। बस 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 बस
त्यो भएर गइएको थियो। तर जानुभन्दा अगाडि म सधैँ देश विदेशमा कार्यक्रमहरू लिएर घुम्थेँ र मैले सधैँ अरूलाई के भन्थेँ भने विदेशमा बस्नु हुँदैन, स्वदेश फर्किनुपर्छ, आफ्नै देशमा केही गर्नुपर्छ।
हजुर हजुर
नेपाल त स्वर्ग जस्तो देश छ, होइन, एउटा सानो देश छ, प्राकृतिक हिसाबले यहाँभन्दा राम्रो देश संसारमा कहीँ पनि हुँदैन भनेर मैले लेख्ने पत्रकार, गाउने कलाकार, होइन, आवाज उठाउने मान्छे, तर म आफै अमेरिका बस्नु पर्यो केही वर्ष र अब चाहिँ म आउने जाने गर्छु।
हजुर हजुर। कलाकार हजुर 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 हजुर। मैले हामीले त्यो बेलामा सुनेको थिएँ हजुर एउटा कुरो, त्यो कुरो चाहिँ जस्तै हजुर राजावादी हुनुहुन्थ्यो, राजा पनि जानुभयो होइन, अनि गणतन्त्र मुलुकमा आएपछि चाहिँ अनिखेर हजुर चाहिँ अमेरिका पलायन हुनुभयो, अमेरिका जानुभयो भन्छ, यो कुरोमा कतिको सत्यता छ हजुर?
प्लिज। अब त्यो कुरा अब हिजो पञ्चायती व्यवस्था हुँदाखेरि सबै नेपालीहरू पञ्चायती व्यवस्थाका समर्थक थियौँ। राजा जहिलेसम्म रहनुभयो राजाको अन्तर्गतमा चाहिँ सबै नेपाली, तपाईँ हामी सबै राजावादी नै थियौँ।
हजुर
अहिले देशमा परिवर्तन आएको छ, मैले मानौँ या नमानौँ, मैले मान्नुसँग नमान्नुसँग कुनै मतलब राख्दैन होइन।
बस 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 हजुर
जे जनताले परिवर्तन गर्छन् त्यो त स्वीकार गर्नै पर्ने हुन्छ। राम्रो नराम्रो के भइरहेछ तपाईँहरूका अगाडि छर्लङ्ग छ होइन र?
हजुर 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 हजुर
अब राम्रो भएको छ कि नराम्रो भएको छ कि कस्तो देश कस्तो भयो, तपाईँहरू त दिन प्रतिदिन भोगिरहनु भएको छ। म बरु लाउरे भएँ, मलाई भन्दा तपाईँहरूलाई बढी थाहा छ। त्यस कारणले मैले त्यस विषयमा धेरै कुरा गर्न चाहँदैन।
दुख नमान्नु होला हजुर, हामीले सुनेको कुरो हजुर।
अब हिजो शेरबहादुर देउबाजी राजाले मनोनित प्रधानमन्त्री गर्दाखेरि, मनोनित प्रधानमन्त्री बनाउँदाखेरि उहाँ चाहिँ लोकतन्त्रवादी भइरहने, माधव कुमार नेपालजी राजाको पाउमा गएर चाहिने होइन सरकार बक्सियोस् प्रधानमन्त्री भनेर बिन्ती पत्र हाल्दाखेरि उहाँ चाहिँ लोकतन्त्रको ठुलो नेता हुने।
सरकार मलाई प्रधानमन्त्री बनाउनुहोस्
तर यो रामप्रसाद खनाल भन्ने मान्छेलाई सधैँभरि ट्याग भिरिरहनु पर्ने के हो? यो पनि एक किसिमको अन्याय हो कि जस्तो लाग्छ। र म चाहिँ कुनै वादी होइन, म कुनै राजनीतिक पार्टीसँग मेरो सम्बद्धता छैन।
हजुर।
म चाहिँ नेपालवादी हुँ, नेपालीवादी हुँ र मलाई नेपाल दुख्छ
बस, न तपाईँ काङ्ग्रेसवादी, न एमालेवादी, न माओवादी, मात्र नेपालवादी।
एकदम। म नेपालवादी, मलाई त्यति भन्नुहोस्, एउटा पत्रकार, कलाकार र नेपालको नेपाली।
तर तपाईँ नेपालवादी नेपालै छोडेर अमेरिका चाहिँ किन गइदिनु भयो त हजुर?
त्यही त भने, जब अपहरणको कुरा आयो, म चाहिँ ज्यानको कुरा आयो, त्यसपछि त्यो अवस्थामा मैले सबैभन्दा पहिला मेरो ज्यानलाई सेक्योर गर्नु थियो।
त्यो क्षेत्र ज्यानको कुरो आयो, बस सरकारसँग माग्नु भएन हजुर, मलाई आज यस्तो ज्यानको अपहरणको धम्की आएछ, यस्तो यस्तो ठाउँबाट मलाई सुरक्षा पाऊँ भनेर तपाईँले कोही निवेदन उवेदन लेख्नु भएन हजुर?
मैले निवेदन कहीँ पनि हालिनँ र निवेदन लेखेर पनि धेरै मान्छेहरू यो देशमा ज्यान गुमाएका मान्छेहरूको मैले देखेको छु होइन।
हजुर बस सही कुरो हजुर, धेरै मान्छेले रगत हो, सही बात हजुर, बस
र समय हो समय परिस्थिति अनुसार मान्छेले आफूलाई सेक्योर गर्नु सबभन्दा ठुलो कुरा हो, त्यही हो।
बस बस बस
र तपाईँ कुन वादी हो भन्ने कुरा त तपाईँले पो भन्ने हो होइन र?
बस बस हजुर हजुर
जस्तै जोगिन्दरजी काङ्ग्रेस हो भने तपाईँले भन्नु पर्यो म काङ्ग्रेस हो भनेर, तपाईँ एमाले हो भने भन्नु पर्यो तपाईँले आफैले के वादी हो भनेर।
भन्नु पऱ्यो हजुर, बस बस हजुर।
यहाँ त हामीले ट्याग लगाउने चलन छ जोगिन्दरजी, त्यो चाहिँ सरासर अन्यायको कुरा हो।
तर एउटा कुरो हजुर दाजु राम दाइ, तपाईँ एउटा विशुद्ध कलाकार, कलाकार भनेको मेरो विचारमा अहिले आएर यो गणतन्त्र आएपछि कोही माओवादीको गहना भए, कोही कङ्ग्रेसको गहना भए, कोही एमालेको गहना भए, कलाकार भनेको देशको गहना हो।
एकदमै एकदमै देशको गहना हो। र म चाहिँ हजुर
र तपाईँ जस्तो एउटा कलाकार राम्रो, मलाई लाग्छ लोक दोहोरीलाई आज मिडियामा ल्याएर यति हाई हाई बनाउनुमा तपाईँको ठुलो योगदान छ।
धन्यवाद
धेरै मान्छेले तपाईँको गुणगान गाउँछन् हजुर, र तपाईँ आज सात समुद्र पारी भए पनि यही गीत सङ्गीतलाई माया गरेर बस्नुभएको छ।
धन्यवाद। हो, म उता पनि, म नेपालमा छँदाखेरि मैले आफ्नो लोकगीत, दोहोरी गीत, सङ्गीत, साहित्य, नेपाली भाषा, कलाको लागि जे गरिरहेको थिएँ म उता पनि त्यही गरिरहेको छु।
बस। तर एउटा कलाकारलाई एउटा कुनै पार्टी विशेष अथवा एउटा पक्षको वादी किन बनाइयो, मलाई त्यो चाहिँ अचम्म लाग्यो। तपाईँलाई किन राजावादी बनाइयो
अब त्यही हो, त्यो चाहिँ हाम्रो देशमा सबै सर्वज्ञ, सबै जान्ने हुनुपर्ने, सबै सुन्ने हुनुपर्ने होइन, आफ्नो आफ्नो विषयमा पो कुरा गर्ने हो, अनि अर्काको विषयमा फलानो फलानोवादी भनेर भन्ने होइन।
हजुर? हजुर
म के वादी भन्ने कुरा त मैले पो भन्ने हो होइन। जस्तो अहिले तपाईँले सोध्नुभयो, मैले भने म चाहिँ नेपालवादी, नेपालीवादी, मेरो त्यति हो।
बस, नेपाललाई माया गर्ने एउटा छोरो हजुर, एउटा छोरो, नेपालको छोरो।
नेपाललाई माया गर्ने एउटा छोरो, एउटा पत्रकार, एउटा कलाकार, that's it. मेरो वाद भनेको नेपालवाद हो।
कुनै दिन रामदाई अमेरिकाको सबै बसाइ छोडेर यही जन्मभूमिमा नै केही गर्छु भनेर सधैँको लागि आउने सम्भावना छ कि छैन?
एकदमै सम्भावना छ। अहिले मित्र, अहिले देशको 3 करोड जनसङ्ख्या, करिब 3 करोड जनसङ्ख्या मध्ये 1/3 जनसङ्ख्या देशभन्दा बाहिर छ, करिब 1 करोड होइन, अझै बढी छ।
हजुर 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 बस 40 45 50 60 लाख त छ हजुर, छ छ हजुर,
इन्डियाको कुनै डाटै छैन सरकारसँग होइन।
छैन
इन्डियामा मात्रै 40-50 लाख नेपाली भएको अहिले हामी अनुमान गर्छौँ र 40 हो र 40-50 लाख इन्डियाभन्दा बाहिरपट्टि Saudi Arab, Dubai, Qatar, Malaysia हुँदै, युरोपियन कन्ट्री हुँदै, खाडी मुलुक हुँदै, अमेरिका, क्यानाडा, अस्ट्रेलियासम्म जहाँ जहाँ नेपालीहरू पुगेका छन् त्यहाँ सबै नेपालीको काउन्ट गर्दा सरदरमा अनुमानित 1 करोड नेपाली, देशको 1/3 जनसङ्ख्या अहिले देश बाहिर छ।
इन्डियामा मात्रै खाडी मुलुकमा हजुर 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 हजुर
र कुनै पनि नेपाली, म ठोकेर भन्छु, दावा गरेर भन्छु, म बहस गर्न तयार छु कसैसँग पनि, कुनै पनि नेपाली आफ्नो खुसीले है आफ्नो एकदमै चाहिँ नि खुसीले बाहिर गएको छैन।
हजुर हजुर।
देशको वातावरण राम्रो नभएर, यहीँ चाहिँ गरी खाने परिस्थिति सबै कुराहरू अनुकूल नभएर, सत्तासीनहरूको कुशासनको कारणले नेपालीहरू विदेशिएका हुन्। म मात्रै होइन, अरू नेपालीको पनि त्यही नै हो।
तर अब चाहिँ मलाई चाहिँ भविष्य म नेपालको देखिरहेको छु हजुर। अब चाहिँ जता पनि यसो हेर्छु विकास निर्माणका कामहरू भइरहेका छन् होइन, यिनै सांसदहरूले यिनै सभासदहरूले संविधान पनि जारी गरेका छन्, कार्यान्वयन गर्ने कुरामा चुनाव पनि गरे होइन।
अब त्यो अब आशा
अब चाहिँ आशा गर्ने ठाउँ धेरै छ कि जस्तो लाग्छ हजुर।
गरौँ यो देश राम्रो बनोस्। म मात्रै होइन, सारा नेपालीहरू विदेशबाट फर्केर यही देशमा केही गर्न पाइयोस्, यही देशमा मर्न पाइयोस्।
बस बस बस। गुल्मी जानुभएको भएन अहिले आउँदाखेरि?
म आएँ, म बुटोल गएँ र गुल्मी चाहिँ अहिले के छ भने मेरो परिवार त्यहाँबाट माइग्रेट भएर बुटोल चाहिँ सरेको छ र म बुटोल सम्म गएँ, त्यहाँ साथीभाइहरू आफन्तजनहरू भेटेँ र म गुल्मी जाँदैछु।
अच्छा, गुल्मी जाँदै हुनुहुन्छ।
अमेरिका फर्किनुभन्दा अगाडि म गुल्मी गएर मेरो जन्मस्थानको एकचोटि माटोलाई होइन नमन गरेर स्पर्श गरेर म फर्किन चाहन्छु।
अस्ति हामीले एउटा बस नमन गरेर, अच्छा हजुरको पान पनि बन्दैछ हजुर, एउटा मसला हाल्न बाँकी छ, यो मसला हाल्दैछु।
हजुर, तपाईँले यति मिठो पान बनाउनु मलाई थाहा छ, तपाईँले यति धेरै चिजहरू मिसाउनु भएको छ है।
अरे दाजु मन परी मान्छे हजुर, यो सबै नेपालीहरू, कुनै ताप्लेजुङको मसला छ, कुनै पाथरको छ, कुनै बच्चरीको छ, कुनै धनकुटाको छ, कुनै दार्चुलाको छ, सबै नेपाली मसला छ हजुर।
अनि फेरि यो वा तर अब तर तपाईँले मेरो मुख बिगार्दिनु हुनुभयो नि त। अब आज मिठो पान खाएपछि मैले अमेरिकामा त यति मिठो पान त पाउँदैन, अनि के गर्नु मैले?
अमेरिकामा हजुर वासिङटनको मसला होला, न्युयोर्कको मसला होला, टेक्सासको मसला होला, बस मसला चाहियो।
मलाई जोगिन्दर र मेरो माटोको पान मसला चाहियो।
दाजु अस्ति एउटा पत्रिकामा पढेको थिएँ, हजुरले अहिले तीज गीत बनाउनु भएको छैन?
हजुर हो, अहिले हामीले हिजो मात्रै एउटा तिजको गीत रिलिज गऱ्यौँ, मैले आफूले गाएको छु र त्यसमा चाहिँ अहिलेको चर्चित गायिका बहिनी, ल मजाले दर्शकहरू गाउँ है त।
हजुर हजुर, हजुरले गाउनु भएछ। दुई हरफ गाउन मिल्छ हजुर यहाँ हाम्रो लाखौँ दर्शक महानुभावको लागि हजुर।
उबलेखा पर्वतैमा, उबलेखा पर्वतैमा, लालुमै गाईका खुट्टा लर्के, लालुमै गाईका खुट्टा लर्के, माइत जान्छु भन्दाखेरि, माइत जान्छु भन्दाखेरि, लालुमै मेरा बुढा झर्के, लालुमै मेरा बुढा झर्के।
जय होस्
हामीले श्रीमान र श्रीमतीको एउटा यो दोहोरी तिजको मौलिक भाकामा हो।
लोकदोहोरी हो, सुन्नु सुन्नु लाग्ने भएको लाग्यो हजुर।
र यस सँगसँगै अहिले म अमेरिकाबाट आइसकेपछि यो 4 हप्ताको बिचमा मेरो 11वटा गीत रिलिज भएको, सरी 11वटा गीत मैले रेकर्ड गरेको छु।
हजुर।
अहिले तिनमा बाजागाजा हाल्ने, मिक्सिङ गर्ने, त्यसको भिजुअलहरू बनाउने कामहरू, भिजुअलाइज गर्ने कामहरू भइरहेको छ।
अच्छा,
र दर्शक श्रोताहरू तपाईँहरू प्रतीक्षा गर्नुहोस्, तपाईँहरूले छिट्टै मेरा 11वटा नयाँ गीतहरू पाउनुहुनेछ र 41औँ एल्बममा मेरा यी 11वटा नयाँ गीतहरू समावेश हुनेछन्।
तपाईँको यो एल्बम 41औँ एल्बम, 1200 गीत गाउनु भएन अहिलेसम्म?
41औँ एल्बम त्योभन्दा बढी नै गाइयो होला। हजुर हजुर,
1200 भन्दा बढी नै। तपाईँले जस्तै आधुनिक गीत पनि गाउनुभएछ, भजन गीत पनि गाउनुभएछ, राष्ट्रिय गीत पनि गाउनुभएछ,
आधुनिक राष्ट्रिय भजन हो, लोकगीत दोहोरी गीत त मेरो आफ्नै क्षेत्रमा भइ नै हाल्यो।
बस हजुर, देउसी भैलो पनि गाउनुभएछ।
हजुर हजुर, सबै खाले गीतहरू गाइएको छ। देउसी भैलो, तिज, दसैँ, हर नेपाल र नेपालीको मन मुटुमा बस्ने कुनै पनि गीतहरू रामप्रसाद खनाललाई गाउन मन लाग्छ।
अच्छा, एउटा कुरो भन्नु, जस्तो तपाईँले राष्ट्रिय गीत भन्नुभयो, राष्ट्रिय गीत कुन गाउनुभएछ?
प्लिज।
त्यो एउटा
जस्तो राष्ट्रिय गीतहरू भनेको त्यो ढिलै हुनुपर्ने अनि त्यस्तो चाहिँ अरूले गाए जस्तै त्यस्तै नकल गर्नुपर्ने छैन।
बस त्यो हुनुपर्छ भन्ने छैन, राष्ट्रलाई सम्बोधन भएको हुनु पर्यो, सम्बोधन हुनु भएको
राष्ट्रलाई सम्बोधन गरिएका गीतहरू राष्ट्रिय गीत हुन्, लोकका आवाजहरू लोकगीत हुन्।
लोकगीत हुन्,
लोकका आवाजहरूलाई महिला र पुरुष समूह बनाएर त्यसलाई चाहिँ कम्युनिकेसन, डाइरेक्ट चाहिँ लाइभ कम्युनिकेसनमा गाउने लोक दोहोरी गीतहरू हुन्। मैले यसरी परिभाषा गर्छु र हामीले यो पुरानो परिभाषालाई पनि अलिकति परिमार्जित गर्नुपर्ने पनि आवश्यकता छ।
बस। अरे राजु, हजुरको पान बनेको छ, पहिला पहिला पान खाउँ हजुर, अनि पान खाइसकेपछि हजुरसँग हामी फेरि वार्तालाप गर्छौँ।
हजुर,
जय बजरङ्ग बली श्री हनुमान, जय हनुमानजी, जय सूर्य नारायण, जय बाबा पशुपतिनाथ। हजुर पान लिनुहोस् हजुर, पहिला पान खानुहोस् हजुर।
धन्यवाद।
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुल जाए बंद अकल का ताला।
यो पान आनन्दको साथमा, दिलको साथमा पानको स्वाद ग्रहण गर्दै गर्नुहोस्। हामी एउटा सानो ब्रेक लिन्छौँ हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
हजुर, यो व्यापारिक विश्रामपछि हजुर पुनः स्वागत गर्न चाहन्छु। अहिले हामी भलाकुसारी गरिरहेका छौँ। हामीले पान बनाएर हाम्रा लोकदोहोरी गायक रामप्रसाद दाजुलाई पान पनि खिलाएको छु र एउटा सानो व्यापारिक विश्रामपछि पुनः यहाँलाई स्वागत गर्दै हाम्रो दाजुलाई पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
स्वागत गरेँ हजुर, मन मस्तिष्कदेखि हजुर।
एकदम म चाहिँ अत्यन्त खुसी छु आज।
तपाईँले यति मजाले पान मन पराइदिनु भयो कि एकैछिनमा खाइदिइहाल्नु भएछ हजुर।
मेरो हो एकैछिनमा खाइदिइहालेँ। अब चाहिँ यो भोलिदेखि यस्तो पान कहाँ पाउँछ खोज्न पो जानुपर्ने भयो।
तर अमेरिकामा त हजुर पान खान पाइन्छ कि पाइँदैन?
पाइन्छ तर यस्तो पाइँदैन।
तपाईँले सुनेको एउटा मान्छे आएछ अरे होइन हजुर, पान खाँदै पान खाँदै आएछ अरे, अनि एउटा नयाँ मान्छेले त्यो मान्छेलाई फल्ना बाटो जाने, फल्ना ठाउँ कुन बाटोबाट जान्छ, अनि त्यो मान्छेको मुखमा पान छोड्यो, हुप गर्यो अरे उसले होइन, आधा घन्टापछि आएर बाटो देखाइदियो अरे, किनकि ऊ घरमा गएर थुकेर आएछ अरे हजुर। त्यहाँ जहाँ पाए त्यो थुक्नु नपाउने। हाम्रो पनि यहाँ हजुर यो बाटोमा यो मेन बाटो छ, त्यहाँ डस्टबिन राखेको छु, यहाँ डस्टबिन राखेको छु।
हो, त्यहाँ थुक्नु पाएन। हो, सरसफाइलाई ध्यान दिनै पर्छ।
सरसफाइलाई हजुर, सरसफाइ हुनु एउटा नागरिकको चेतना पनि हो, एउटा सरसफाइ राज्यले गर्ने, नागरिकले गर्ने हो हजुर, घरले गर्ने हो, व्यक्तिबाट सुरुवात गर्ने हो होइन हजुर।
हो हो, सही कुरा भन्नुभयो तपाईँले। हो हो, एकदम।
आज अमेरिका हेर्नुहोस् कति सुन्दर छ होइन, हाम्रो प्राकृतिक देशले सुन्दर छौँ, तर हाम्रो सरसफाइ आदि इत्यादि अहिले पनि हामी चाहिँ हजुर घरमा चाहिँ टोयलेट बनाउनुपर्छ, साबुन पानीले हात धुनुपर्छ भनेर सिकाउनु परेको छ हजुर।
हो त, कस्तो चेतनाको कमी जस्तो लाग्छ र कहिलेकाहीँ दुःख पनि लाग्छ।
यो चेतनाको कमी जस्तो लाग्छ हजुर।
त्यही तपाईँकै कुरामा जाउँ, संसार कहाँबाट कहाँ पुग्यो, हामी चाहिँ खाना खानु अघि साबुन पानीले हात धुनुपर्छ भनेर सिकाउने अवस्थामा छौँ।
हजुर हजुर बस अहिले सिकाइरहेको छ राज्यले, यही सिकाइरहेको छ हजुर।
अनि दिसा पिसाब गरेपछि साबुन पानीले हात धुनुपर्छ भनेर हाम्रो सरकारले चाहिँ सिकाउनु पर्ने अवस्था छ।
बस करोडौँ रुपियाँ पैसा यसमा लगानी भइरहेछ।
र 46% नेपाली जनताहरू अहिले पनि शौचालयभन्दा बाहिर दिसा पिसाब गर्छन् भनेको 46% जनतासँग अहिले पनि शौचालय छैन।
तर 2017सम्ममा सबैको घरमा शौचालय बनाउने जुन नीति लिएको छ सरकारले, सायद त्यो पुरा होस्, हामी शुभकामना दिन चाहन्छु, कामना गरौँ।
कति दुःख लाग्दो कुरा छ। हामी कामना गरौँ।
अच्छा राजु, अब अलिकति गीत सङ्गीततिर म जान चाहन्छु होइन।
हजुर हजुर हजुर।
हजुरले लगभग लगभग 1200-1300 गीत गाउनुभयो होइन। यो आज तपाईँ गायक रामप्रसाद खनाल हुनुमा श्रेय कसलाई दिनुहुन्छ? यसको तपाईँको कोही गुरु हुनुहुन्छ कि?
अब मेरो चाहिँ पहिला जहाँ गुल्मी को धरमपाने भन्ने ठाउँमा म जन्मेँ, म चाहिँ सानैदेखि गीत गाउँथेँ र हाई स्कुलमा मलाई पढाउने एकजना नेपाली गुरु हुनुहुन्थ्यो नारद गौतम। उहाँले चाहिँ अलिकति गाइड गर्नुभयो मलाई, अलिकति हेल्प गर्नुभयो, यसरी कविता लेख्नुपर्छ, यसरी गीत लेख्नुपर्छ, यसलाई यसरी तिमीले चाहिँ अगाडि बढाउन सक्छौ भनेर उहाँको अलिकति गाइडलाइन्स पाएँ।
अच्छा
तर त्यसभन्दा बाहेक त्यो अवस्थामा चाहिँ मेरो गुरुहरू अरू हुनुहुन्न थियो नारद गुरु बाहेक, र मैले आफैले नै त्यो एक किसिमको आफैभित्र आएको भावना पनि हो।
हजुर, अच्छा आफ्नो तपाईँले त कृतिहरू पनि निकाल्नु भएछ होइन, धेरै किताबहरू
हो, मेरो चाहिँ अहिले 41औँ एल्बम निस्किँदैछ, 40वटा पहिले निस्किसकेको छ। त्यसबाहेक 16वटा मेरो किताबहरू प्रकाशन भइसकेको छ।
हजुर,
ती 16वटा किताबहरूमध्ये 13वटा चाहिँ गीत सङ्गीतसँग सम्बन्धित किताबहरू छन्।
सम्बन्ध हजुर। अच्छा,
2वटा कृतिहरू चाहिँ मेरो आफ्नो बारेमा एउटा चाहिँ यात्रा, दुईटा चाहिँ मैले अमेरिका गएर लेखेँ, 4वटा एल्बम मैले अमेरिका बसेरै गरेँ र अरू यहीँ चाहिँ।
त्यो अमेरिकामै गएर लेख्नु भएको छ किताबहरू? सब अमेरिकामा अरू काम गर्नुहुन्न कि क्या? यही गीत सङ्गीततिर मात्रै हजुर?
त्यसो यहाँको गीत सङ्गीतले मात्रै अमेरिका खाना खान पुग्दैन, अनि पान मात्रै खाएर बाँचिँदैन, के गर्नु, काम त गर्नै पर्छ।
खानु त पुग्दैन हजुर, बाँकी
म त्यहाँ बिजनेसहरू गर्छु, कामहरू गर्छु र मेरो अलिकति पनि समय बच्यो भने
हजुर। अमेरिकाको कुन के भन्नुभयो त्यो कुन
म चाहिँ भर्जिनिया स्टेटमा बस्छु र त्यो हामीले चाहिँ वासिङटन डिसी मेट्रो एरिया नै भन्छौँ, त्यो वासिङटन डिसी नै, वासिङटन डिसी।
के दिनेश डिसी हजुर के भन्नु? ए वास्तवमा हामीले त दिनेश डिसी भनेन। हजुर। अच्छा, तपाईँको त्यो बेलाको एउटा लोकप्रिय गीत मलाई यो छाता सम्बन्धी एउटा गीत थियो नि हजुर,
छाता ओझेल पारिदेऊ बर्खे झरीमा, छाता ओझेल पारिदेऊ बर्खे झरीमा, भो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
बर्खे झरीमा हजुर, यो बहुत पपुलर
यो गीत करिब 19-20 वर्ष अगाडि गाएको गीत हो, बहुत पपुलर गीत थियो र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दर्शक श्रोताहरूले मन पराइदिएको गीत थियो।
हजुर, यो बहुत पपुलर गीत थियो हजुर। हजुर हजुर हजुर
यस्ता धेरै गीतहरू छन् अनि अब यस्तै हो। अहिले निकालेका गीतहरूमा चाहिँ मैले विविधता ल्याएको छु। जस्तै पञ्चेबाजाको दोहोरी, जब बिहे बारे होइन, पञ्चेबाजाको पनि दोहोरी, अनि भजन बुवा आमाहरूको लागि, हजुरबा हजुरआमाका लागि भजन।
पञ्चबाजाको पनि दोहोरी, एउटा भजन यो तपाईँको एल्बमको भजन याद छ हजुर? एक दोहोरा हजुरलाई?
सरर जीवनमा राधा सरर जीवनमा, सरर जीवनमा राधा सरर जीवनमा। यो गीतको मैले पुरा अंश गाउँदैन किनभने हामी यसलाई छिट्टै रिलिज गर्दैछौँ।
बस बस बस
अहिले नै मैले सबै कुरा फ्ल्यास गरेँ भने त्यसको पछि रौनक नआउन सक्छ।
बस बस।
ट्युनिङ त्यही नै हो।
त्यो 41वटा गीत आफै लेखन आफ्नै चाहिँ भोइसमा गर्नुभएछ कि अरू पनि हुनुहुन्छ कलाकारहरू?
अब यस्तो हुन्छ, गाउँदाखेरि जस्तो दोहोरी भन्यो, दोहोरी गाउँदाखेरि केटी पक्ष साथी चाहिन्छ, एक्लैले दोहोरी गाउन सकिँदैन।
हजुर हजुर।
एकल गीतहरू, लोकगीतहरू एक्लै पनि गाइएको छ, डुएट पनि छन्, दोहोरी पनि छन्। त्यसले गर्दा सबै पुरानादेखि अहिलेका नयाँ भाइ बहिनीहरूसम्म धेरै कलाकारहरूको चाहिँ स्वर छ।
हजुरले धेरै गीत गाउनुभयो होइन, धेरै गीत लेख्नुभयो, गाउनु पनि भयो। तपाईँलाई चाहिँ आफूलाई मनपर्ने गीत चाहिँ कुन हो हजुर?
कुनै पनि आमा या बाउले आफ्नो कुनै पनि सन्तानलाई रोज्न सक्दैन।
सक्दैन हजुर।
अनि तपाईँलाई यो पाँचवटा औँलामध्ये कुन प्यारो छ भन्यो भने तपाईँ रोज्न सबै औँलाहरू बराबर लागे जस्तै मलाई आफ्ना कृतिहरू सबै प्यारो लाग्छ।
बस
साह्रै मेहनत गरेर दुःख गरेर गीत बन्नु, तपाईँ एउटा आफै कलाकार हुनुहुन्छ, कलाकारलाई त्यो कलाको मर्म थाहा हुन्छ र यति गाह्रो छ नि त्यो कला भन्ने चिज है।
बस हजुर। मान्नुहोस् तपाईँलाई रामप्रसाद दाईलाई कुनै एउटा श्रोताले र दर्शकले घेरेर दाजु एउटा गीत गाइदिनुहोस् न भन्नु तपाईँले आनन्दको साथमा कुन गीत गाउनुहुन्छ?
मैले धेरै गीत गाउँछु, धेरै
त्यो मुखबाट निस्किहाल्ने गीत कुन चाहिँ हजुर?
मुखबाट निस्किने गीत त अब धेरै छन्, त्यसमध्ये चाहिँ नि देउरालीमा पिपल छायाले दिन बिताउनै गाह्रो भो मलाई त पागल भए तिम्रै मायाले भन्ने पनि छ।
हजुर।
अब अमेरिकामा बस्दाखेरि अमेरिकाकै जीवनशैलीलाई लिएर चाहिँ अमेरिका ग्रिन कार्डको खेल भनेर पनि बनाइएको हो।
यो अमेरिकालाई सम्बोधन गरेर ग्रिन कार्डको खेल भन्ने
अमेरिकामा बस्दाखेरि, विदेशमा बस्दाखेरि ग्रिन कार्डको जुन चाहिँ कुराहरू हुन्छ, ग्रिन कार्डकै विषयमा पुरै एल्बम बनाएको छु मैले। अनि खुट्टा तान्ने प्रचलनहरूलाई कस्तो चलन हो केही गर्नै नहुने के को जलन हो। हाम्रो समाजमा कस्तो भने तपाईँ यति केही गर्नुहुन्छ है, ए त्यसले के नै गरेको छ र भन्छन्।
बस खुट्टा तानिहाल्यो, बस
अलिकति बिचमा जानुहोस्, ए त्यसले जस्तो दुनियाँले गरेको छ नि भन्छ। अलिकति माथि जानुहोस्, खै जोगिन्दरले त के के गर्छ गर्छ, त्यसो कुरै छोडिदिउँ भन्न नेगेटिभमा लैजाउँ। भनेको तपाईँ तल भए पनि सुख छैन, बिचमा भए पनि सुख छैन, माथि भए पनि सुख छैन।
बिचमा भए पनि सुख छैन, बस
त्यही प्रवृत्तिलाई मैले गीतमा ढालेर कस्तो चलन हो केही गर्नै नहुने के को जलन हो भनेर पुरै दोहोरी बनाएको छु त्यसलाई।
नहुने।
त्यो असाध्यै पपुलर छ, युट्युबमा पनि छन् मेरा यी पपुलर गीतहरू धेरैजसो युट्युबमा छन्। तर पहिला पहिला रेडियो
तपाईँको युट्युबमा के रामप्रसाद खनाल हानेपछि आइहाल्छ,
आउँछ, तपाईँ गुगलमा जानुहोस् अथवा युट्युबमा जानुहोस् अथवा ट्विटरमा जानुहोस् अथवा कहीँ पनि गएर हो होइन
त्यसो त हामीलाई चलाउन आउँदैन हजुर होइन। बल्ल तल्ल हाम्रो परिवारले एउटा फेसबुक सिकाइदिएको छ, त्यही चलाउन सुरु गरेको छु हजुर।
हो। र जस्तो पहिला पहिला हामीले रेडियो नेपालमा गाएका गीतहरू स्पुल टेपमा हुन्थ्यो, त्यो स्पुल टेपका गीतहरू अहिले एक्सपायर भएर गइरहेछन्।
हजुर। स्कुल त्यो भनेको त्यो ऊवाला धागोवाला हजुर, यसरी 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 घुम्ने हजुर।
धागो त्यो त्यो के घुम्नेवाला।
त्यो अहिले पनि त्यो हाम्रो घरमा गाउँघरमा हजुर।
अनि नेपाल टेलिभिजनमा हुँदाखेरि हामीले पहिला युमेटिक सिस्टम युज गऱ्यौँ, पछि बेटाक्याम सिस्टम युज गऱ्यौँ, त्यहाँबाट डिबीमा। अहिले हिजो गएँ हेरेँ, अहिले टोटल्ली चाहिँ डिबी पनि फेज आउट भइसकेछ।
अहिले चिप्स
हो, अहिले चिप्स र पेन ड्राइभहरूमा चल्छ।
बस हार्ड डिस्कबाट
अब अहिले यसको चाहिँ एउटा खतरा के भयो भने पुराना पुराना गीतहरू, पुराना पुराना हाम्रा कृतिहरू अब आफै मरेर जाने अवस्थामा छन्। यदि तिनीहरूलाई चाहिँ ट्रान्सफर गरेर अहिलेको नयाँ लेटेस्ट टेक्नोलोजीमा ल्याइएन भने ती गीतहरू मरेर जाने सम्भावना छ।
बस बस बस।
रेडियो नेपाल, नेपाल टेलिभिजन लगायतका मिडियाहरूले यसतर्फ पनि ध्यान दिउन्, मेरो हार्दिक आग्रह छ।
बडा राम्रो, बडा राम्रो सल्लाह सुझाव दिनुभयो दाजु।
हजुर,
तपाईँको समकक्षी गायकहरूमा को को पर्नुहुन्छ हजुर?
अब समकक्षी धेरै अग्रजहरू हुनुहुन्छ। अग्रजहरू सँगसँगै अब चाहिँ भनौँ न, मैले चाहिँ साह्रै श्रद्धा गर्ने हुन त कुमार दाईहरू अहिले पनि एकदम हाम्रो अग्रजहरू हुनुहुन्छ, हो एकदम सिनियर।
उहाँ त सिनियर हुनुहुन्छ तपाईँको समकक्षी हजुर, सिनियर हजुर।
अब त्यसपछि चाहिँ नि धेरै धेरै हुनुहुन्छ, मैले एक दुईजनाको नाम लिएर अरूलाई म चाहिँ रिसाउन हाल्न सक्दिनँ।
जस्तो नारायण रायमाझी दाजुहरू।
नारायणजीहरू मेरो हामी असाध्यै मिल्ने साथी र नारायण रायमाझीको विषयमा म यति बोल्न चाहन्छु। नारायण रायमाझी जस्तो लोकगीत दोहोरी गीत, गीत सङ्गीतको बुझेको गहिराई भएको एउटा वास्तविक कलाकार नेपालमा हामीलाई अरू पनि खाँचो छ भन्न खोजेको कुरा बुझ्नुभयो।
हजुर हजुर, बस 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 बस।
र उहाँ चाहिँ मेरो मित्र भएर भनेको होइन, नारायण रायमाझी जस्तो म पनि
उहाँले फिल्म पनि बनाउनु भयो क्यारे, हिट हिट फिल्म बनाउनु भयो।
सबै हो। र म धेरै नारायण रायमाझीहरू यो देशमा जन्मुन् म हेर्न चाहन्छु।
हामी एउटा सानो ब्रेक लिन्छु हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
सानो व्यापारिक विश्रामपछि पुनः यहाँलाई स्वागत गर्दै हाम्रो दाजुलाई पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
दाजु, अहिले तपाईँ विशेष गरी नयाँ लोकदोहोरी गायकहरूमा विशेष कसको चाहिँ फ्यान हुनुहुन्छ?
हजुर,
तपाईँ पनि एउटा कसैको त फ्यान हुनुहुन्छ होला।
अब म नेपाल टेलिभिजनमा रहँदाखेरि आएका भाइहरू बहिनीहरू जस्तै पशुपति शर्मा भाइ हुनुभयो, शर्मिला गुरुङ बहिनी हुनुभयो, लगायतका अहिलेका चर्चित भाइ बहिनीहरू त्यो बेला उहाँहरू एकदम जुनियर हुनुहुन्थ्यो होइन।
शर्मा हजुर हजुर हजुर
अहिले चाहिँ उहाँहरू एकदम अगाडि आएको देखेर असाध्यै खुसी लाग्छ।
हजुर,
म चाहन्छु हरेक देवी घरती बहिनी भयो, मुनाहरू भए होइन, अरूले के गर्छन् मलाई थाहा छैन, तर म चाहिँ आफ्ना जुनियरहरूको प्रगतिमा मन असाध्यै रमाउने मान्छे हुँ।
यो प्रकृतिको नियम पनि हो हजुर। बस बस
उहाँहरूको म प्रतिको मूल्याङ्कन के हुन्छ उहाँहरूले जान्ने कुरा हो। रामप्रसाद खनालले लोकगीत दोहोरी गीतमा के गर्यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो।
बस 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 बस, सही बात, सही बात हजुर, सही बात।
म आफूले के पनि भन्न चाहदिनँ, तर म चाहिँ नेपालीपनलाई माया गर्ने, नेपाली मनलाई माया गर्ने, नेपाली लोक संस्कृतिलाई माया गर्ने हरेक चाहे ती भाइ बहिनी हुन्, चाहे मेरो सहकर्मीहरू हुन्, चाहे मेरा अग्रज हुन्, सबैप्रति मेरो अत्यन्त सम्मान छ।
बस,
उच्च किसिमको भनौँ न माया, सद्भाव, सम्मान आवश्यकता अनुसार मेरो त्यो रहन्छ।
बडा खुसी लाग्यो। ए दाजु, एउटा फोन आएछ, पुरा फोन उठाउनु दिनुहोस् हजुर, फोन उठाउनु दिनुहोस् हजुर।
हस्।
हेलो हजुर, हजुर, नसुनाएपछि नसुनाएपछि, न न न न न, कट गरे, कट गरे, कसले फोन गरेको काटिहाल्यो हजुर।
ए, अहिले पनि नेपालमा नेटवर्कको प्रब्लम छ है क्या?
अरे हजुर, यो के भन्ने, एउटा मान्छेलाई हेलो गर, उसले अर्को सुनिरहेको हुन्छ हजुर। घर जानुभयो भनेपछि अफिस जाँदैछु भन्छ हजुर, होइन? खानुभयो भन्दा खेतमा छु, आवाज राम्रोसँगले सुन्नु, फेरि फोन आएछ पक्नु। हेलो हजुर, जी जी, प्रणाम जी, हजुर प्रणाम जी। हाँ, कहाँ से कौन बोले हजुर? रूपन्देही से। रूपन्देही कौन जगह जी? छतौना, छतौना गाउँ से। अच्छा अच्छा, प्रणाम जी, कौन नाम कति कहै हजुर? बंशीधर हजुर, बंशीधर झाजी। हाँ प्रणाम जी झाजी, के है हाल चाल? अहाँ सबके चुनाव नाव त सम्पन्न हो गेलै। हाँ हाँ, अपन आदमी को जितायल कि पार्टी के जितायल हजुर? जी जी जी, धन्यवाद। अब हटै, अब गाउँ घरमा स्थानीय निर्वाचन भएल है, अपन आदमी गाउँ के स्थानीय व्यक्तित्व अध्यक्ष भइल है, उपाध्यक्ष भइल है, उडाध्यक्ष भइल है, अब विकास होते हजुर। शुभकामना। हम सब तो 2 नम्बर प्रदेश वाला आदमी, हम सब तो अभी चुनाव न होल, बड़ा दुख लगे छै। अच्छा अच्छा अच्छा, ठीक है ठीक है। अच्छा, आइ हमर पान पसल में कोन आयल है कहै छी? है आइ हमर पान पसल में आयल है लोक दोहरी गायक रामप्रसाद खनाल दाजु। हजुर नमस्कार हजुर, झाजीले अहाँके भी नमस्कार कर रहे है।
ल, मेरो पनि नमस्कार सुनाइदिनुहोस् हजुर।
ईमान से कहै छी हम झूठ बात बोलै छी? रामदाई होइन होला नु, उहाँ त अमेरिका बस्नु। अरे हजुर, अमेरिका से आयल है, अके 11 11 गीतको एल्बम निकाल्दै है, विश्वास नगरी चाहिँ फोन करा हजुर। उहाँले विश्वास गर्नु भएन हजुर, हाम्रो झाजी हजुर। हजुर
झाजी नमस्कार, सन्चै हुनुहुन्छ? हजुर, म पनि सन्चै छु। हो हो, मै हो, यहाँ जोगेन्द्रजीको पान पसलमा अहिले हामी कुरा गर्दैछौँ। हो हो, मै हो। ल, म जोगेन्द्रजीलाई दिएँ है त।
विश्वास अहाँके विश्वास हो नहीं? अच्छा, कोनो फरमाइश गरेको है, सिफारिस गरेको है त कहू, हम भैया से कहि दै छी रामदास जी। हजुर अच्छा, हमो दाजुको फ्यान छी त हजुर, अहाँ सब मात्रै हमो फ्यान छी। अच्छा अच्छा अच्छा, प्रणाम हजुर, प्रणाम प्रणाम प्रणाम। आज बडा संयोग हजुर, मेरो एउटा सबैभन्दा मनपर्ने मेरो गायकलाई आज मैले यसरी फोनमा संयोगले भेट्ने मौका पाए ज्यादै खुसी भएको छु।
हजुर हजुर।
मेरो एउटा सिफारिसमा एउटा कुनै गीत गाइन लगाइदिनुहोस् भनेर दाजुले भन्नुभएछ हजुर।
अहिले मेरो 11वटा नयाँ गीत गरेको मध्ये हजुर यो किताबबाट म तपाईँलाई एउटा सानो
यो किताब हजुर, यो आफूले लेख्नु भएको किताब
हो, अनि यो सानो चाहिँ एउटा लोक आधुनिक गीतबाट म एक दुई लाइन सुनाइदिन्छु उहाँको लागि, तपाईँको लागि।
बस बस, धन्यवाद धन्यवाद हजुर,
सयका टेकी हजुर आमा मेरै बाटो हेर्छिन् अरे, रोगाएकी बुढी आमा फोनमा भन्छिन् आइज भरे, दिन गनेकी सासू भन्छिन् बाटो हेर्दा आँखा थाक्यो, छोरी ज्वाइँलाई देख्न नपाए, छोरी ज्वाइँलाई देख्न नपाए, मर्ने भए मन पाक्यो, मर्ने भए मन पाक्यो, सयका टेकी हजुर आमा मेरै बाटो हेर्छिन् अरे, रोगाएकी बुढी आमा फोनमा भन्छिन् आइज भरे।
जय होस्।
विदेशमा बस्ने नेपालीहरूको पीडा हो, मेरो गीत हो यो।
बाप रे बाप, यो हजुरले लेख्नु भएछ। यो किताबको नाम के छ हजुर?
यो किताबको नाम छ देश हराएको मान्छे, र मैले
ए हजुर, देश पनि हराउँछ त।
यो तपाईँलाई नै उपहार अघि
अरे बाप रे, संजोग, जय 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 भगवान, यो हामीलाई ल्याइदिनु भएछ।
र देश हो तपाईँलाई, र यो चाहिँ हिमालय टेलिभिजन परिवारलाई। यो चाहिँ तपाईँको प्रश्नमा आएँ म, देश
यो देश हराए, देश त कहाँ हराउँछ हजुर?
हो तपाईँको प्रश्नमा म आएँ।
मान्छे हराउन सक्छ हजुर, सामान हराउन सक्छ, तपाईँको दिमाग हराउन सक्छ, मन मस्तिष्क हराउन सक्छ, देश कसरी हराउँछ हजुर?
देश भनेको माटो र ढुङ्गा मात्रै होइन, देश भनेको एउटा नक्साभित्रको एउटा भूगोल मात्रै होइन, देशभित्र प्राण हुनुपर्छ, देशभित्र सिस्टम हुनुपर्छ, देशभित्र नियम कानुन हुनुपर्छ, त्यो अनुसार चल्नुपर्छ।
हजुर
देशभित्र बस्ने हरेक नागरिकले म यो राज्यको नागरिक हुँ भन्ने महसुस हुनुपर्छ।
हजुर,
त्यहाँभित्रको हरेक वातावरणले बल्ल देश बनाउँछ। तर तपाईँ हो त्यसैको बारेमा छ।
त्यसैको बारेमा छ यो
र थुप्रै 1 करोड नेपालीहरू जो देश बाहिर छन्, जो चाहिँ अहिले आफ्नो देशको वातावरणको कारणले बाहिर छन्, ती मान्छेहरूलाई देश हराएको अनुभूति भएको छ।
हजुर।
त्यही अनुभूतिलाई मैले मेरो कविताहरू, गजलहरूमा चाहिँ लेखेर यो कृति तयार गरेको थिएँ।
अरे बापरे हजुर, बडा राम्रो हजुर। यो त हामीलाई सम्झेर, जोगिन्दरलाई सम्झेर हजुर यो उपहार ल्याइदिनु भयो हजुर।
धन्यवाद,
हजुरप्रति हामी कृतज्ञता छु हजुर, हजुरप्रति हामी बहुत सुक्रिया गर्छु हजुरलाई, धन्यवाद दिन चाहन्छु हजुर।
एकदम धन्यवाद।
बाप रे बाप, यो आजै हजुर हामी घरमा आनन्दको साथमा आजबाट पढ्न सुरुवात गरिहाल्छु हजुर।
हजुर, अलि अलि ठुलो छ किताब यो।
ए हजुर, यहाँ नि तपाईँले हामीलाई उपहार दिनुभएको त हाम्रो प्यारो भाइ जोगिन्दरलाई भनेर तपाईँ लेखेर दिनुहोस् भने बडा राम्रो हुन्थ्यो हजुर।
हजुर, ओहो, म लेखे, मजाले लेखेरै दिन्छु,
यो हजुरलाई हामीलाई सम्झना सधैँ सम्झना हुन्थ्यो हजुर।
म चाहिँ लेखेरै दिन्छु मित्रलाई।
हजुर धन्यवाद हजुर, धन्यवाद हजुर, हजुर बस धन्यवाद, धन्यवाद हजुर।
ल, मैले लेखेरै दिएँ मित्र,
बडा खुसी लाग्यो हजुर। हामीले यसरी घरमा सजाएर राख्छौँ हजुर। राम दाईले हामीलाई दिनुभएको पढ्छु पनि हजुर, हामी मात्रै पढ्नु, अरूलाई पढिसकेपछि अरूलाई पढ्न पनि दिन्छु हजुर।
पढिदिनुहोस्। यहाँ नेपाल बोल्छ, यहाँ नेपाली मन बोल्छ।
बस हजुर,
यदि तपाईँले यहाँभित्र राजनीति खोज्नुभयो भने राजनीति बोल्दैन, किनभने म राजनीतिबाट सन्यास लिएको मान्छे हुँ, राजनीतिबाट असाध्यै टाढा भएको मान्छे हुँ।
हजुर
मेरो वाद तपाईँलाई पहिले भनिसकेँ, म नेपाली हुँ, नेपाल मेरो वाद हो, त्यो नेपाल वाद तपाईँ यहाँ पाउनुहुनेछ।
बस नेपाल बात हजुर, नेपाल जय हो। धन्यवाद हजुर, यो दिनुभयो हजुर, बडा खुसी लाग्यो हजुर। अब हामी जाने बेलामा अन्तिम चरणमा आएको छु हजुरलाई। जाने बेलामा म एउटा प्रश्न सोध्नु छ हजुर।
Please please,
फेरि यो जोगिन्दर बक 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 कति बक बक गरिसक्न भनिदिनु होला हजुर।
होइन सोध्नुहोस् मजाले,
सानो मान्छे तर तपाईँ जस्तो आज मान्छेसँग भेट्ने सौभाग्य भयो, मनै प्रसन्न भएको छ, बडा खुसी लागेको छ।
तपाईँभन्दा म खुसी छु।
त्यही भएर चाहिँ हजुरसँग मन कटुल्टा भएर सोधेछु हजुर, तपाईँलाई कुनै एउटा सङ्गीतकारले, एउटा कुनै गायकले अथवा कुनै एउटा गीत निर्माण गर्ने एउटा व्यक्तिले गीत छान्न दिनुभयो, लोक दोहोरी गीत, लोकगीत, आधुनिक गीत, पप गीत, भजन गीत मध्येमा तपाईँलाई छान्न दिँदा कुन गीत चाहिँ तपाईँ चाहिँ सहज रूपमा यो गीत गाउँछु भन्नुहुन्छ?
प्लिज प्लिज। सबै गीतहरू मेरा प्रिय गीत हुन्, सबैको आफ्नो विशेषता हुन्छ, मलाई सबै गीतप्रति उत्तिकै सम्मान छ।
हजुर
तर लोकगीत र दोहोरी गीत भनेको हरेक मान्छेको मन मुटु होइन, त्यो समाज बोल्छ।
बस
त्यस कारणले सबै गीतहरूप्रति मेरो उत्तिकै सम्मान हुन्छ। सँगसँगै म लोकगीत र दोहोरी गीतलाई आफ्नो पन भएको कारण, आफ्नो मन भएको कारण, आफ्नो संस्कृति भएको कारण बढी प्रायोरिटीमा म राख्छु।
बस। अब झप नै प्रश्न टप नै उत्तर। हजुरलाई ठुलो मान्छे मनपर्छ कि राम्रो मान्छे मनपर्छ?
मलाई असल मान्छे मनपर्छ।
हजुरलाई रेडियो मनपर्छ कि टेलिभिजन मनपर्छ?
म रेडियो नेपालमा काम गरेँ, टेलिभिजनमा काम गरेँ, दुवै रेडियो पनि टेलिभिजन, रेडियोको ठाउँमा रेडियोको महत्त्व छ, टेलिभिजनको ठाउँमा टेलिभिजनको महत्त्व छ।
हजुर हजुर। शङ्कर विशी मनपर्छ कि वासिङटन डिसी मनपर्छ? शङ्कर विशी नाम सुन्नुभएछ? तपाईँहरूको लोकदोहोरी गीतमा सर्वाधिक चाहिँ नाच्ने व्यक्ति हुनुहुन्छ उहाँ, डाइरेक्सन गर्ने व्यक्ति हुनुहुन्छ।
शङ्कर भाइ हो, शङ्कर भाइले हो मेरो गीत अहिले पनि
वासिङटन डिसी र शङ्कर विशीमा कसलाई मन पराउनुहुन्छ?
मलाई चाहिँ शङ्कर विशी पनि मनपर्छ र आफ्नो कर्म अहिले काम गर्ने कर्मभूमि भएको हुनाले वासिङटन डिसी पनि मनपर्छ।
बस एउटा मन पराएको नेताको नाम लिनु, कसको नाम लिनुहुन्छ?
मैले मन पराउने नेता भन्दा पनि जनताले मन पराउने नेतालाई मन पराउँछु।
मान्नुहोस् कमल थापा मनपर्छ कि तपाईँ गगन थापा मनपर्छ?
मलाई कुनै नेता नै मन पर्दैन, किनभने नेताहरू देशलाई माया गर्ने नेताहरू, एउटा जिउँदो सपुत मैले खोजिरहेको छु। सिसी हो मैले देखाएको छैन।
ऊ जन्मिनु भएको छैन तर जन्मिनुहुन्छ
जन्मिनु पर्छ, त्यो जन्मिएको वास्तविक नेतालाई म सधैँ स्याल्युट गर्नेछु। अहिले सिनमा आएका कुनै पनि नेताप्रति मेरो श्रद्धा छैन।
भनेपछि हजुरलाई दलभन्दा मादल मनपर्छ।
अहिले चाहिँ दलभन्दा मलाई मादल मनपर्छ, किनभने मादल बिना लोकगीत, दोहोरी गीत, सङ्गीतको कुरै आउँदैन हगि।
हजुर हजुर
तर दलहरू पनि सुध्रेर मादल जस्तै भइदिउन्। मादलले हेर्नुहोस् त कसरी ताल दिन्छ, कसरी मान्छेलाई मनोरञ्जन दिन्छ, कसरी त्यो सङ्गीतको दुनियाँमा डुबाइदिन्छ। त्यसै गरेर हाम्रा दलहरूले पनि देशलाई होइन एउटा विकासको बाटोमा लैदिउन्, ताकि उनीहरूप्रति पनि हामीले श्रद्धा गर्ने, यी नेताहरूप्रति पनि श्रद्धा गर्ने दिन आओस्। अहिले त साँच्चै भन्नुहुन्छ भने मलाई दुःख साथ भन्नुपर्छ, म अहिले केही वर्षको अन्तरालमा नेपाल फर्केँ र नेपाल फर्किँदाखेरि मैले के देखेँ भने यहाँ काङ्ग्रेस देखेँ, एमाले देखेँ, राप्रपा देखेँ, मधेसवादी दल देखेँ, अरू दल देखेँ, थुप्रै दलै दल मात्रै देखेँ।
हजुर हजुर
मैले नेपाली बहुत कम देखेँ, नेपाली मन फाड्दै गएको देखेँ, यो देश टुक्र्याउनु पर्छ भन्नेहरू बढ्दै गएको देखेँ। कता कता म दुखित पनि भएको छु।
भावनामा हजुर भगाइदिनु भयो, धन्यवाद दाजु, बहुत खुस लाग्यो। अब अन्तिममा जाने बेलामा आजभन्दा 10 वर्ष अगाडि अथवा 11 वर्ष अगाडि टेलिभिजनमा एउटा कार्यक्रम सञ्चालन गरेको पनि हाम्रो मन मस्तिष्कमा अहिलेसम्म छँदैछ। हाम्रो दर्शक महानुभावको लागि त्यो एउटा तपाईँले मान्नुहोस्, आजभन्दा 11 वर्ष अगाडि तपाईँले टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ, त्यसको बारेमा 2 मिनट हाम्रो दर्शक महानुभावहरूको लागि एउटा यो उपहार अन्तिममा हजुर।
धन्यवाद सम्झिनु भएको। सञ्चालन।
बस।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम लोकदोहोरी। हामीसँग हुनुहुन्छ जोगेन्द्रजी।
नमस्कार हजुर, नमस्कार हजुर
तर जोगेन्द्रजी लोकदोहोरी गाउनुहुन्न, त्यस कारणले अब म त्यतातिर जान सक्दिनँ।
हजुर।
र त्यो लोकदोहोरीको झल्को मेटाउनका लागि साथसाथमा बाजा गाजा, त्यो वातावरण सबै गायक गायिका त्यो उसमा आउँथे र त्यही झल्को मेटाउनलाई अहिले तिजको विशेष दोहोरी बनेको छ।
बस
युट्युबमा हिजोदेखि रिलिज भएको छ, हेरिदिनु होला। एकदमै त्यो पुरानो झल्को मेटाउने किसिमको छ, मौलिक भाकाको गीत छ, त्यसले धेरै हदसम्म तपाईँहरूको जिज्ञासा मेटाउने नै छ। र जाँदा जाँदै हजुर
यति भन्दै जाने बेलामा दर्शक महानुभावको लागि एउटा छम छम हजुर, एउटा राम्रो मन मस्तिष्कवाला, एउटा मनै फुरुङ्ग हुने एउटा मिठो लोकदोहोरी गीत
शनिबार भेटौँला हे बहिनी गुल्मी झरेर, माया माया भनेर बोलाए, माया माया भनेर बोलाए, नबोल्दा त म त्यसै टोलाए रिडी तरेर, शनिबार भेटौँला हे बहिनी गुल्मी झरेर, शनिबार भेटौँला हे बहिनी गुल्मी झरेर।
है नेरा बोलाए लाए झरेर झरेर गुल्मी झरेर। हस्, धन्यवाद दाजु। आज हजुरसँग रमाइलो गफगाफ, हजुरका चाहिँ दुःख सुखका कुराहरू, हजुरले यो लोकदोहोरी क्षेत्रमा गर्नुभएको योगदानको बारेमा, विविध कुराहरूको बारेमा आज यहाँसँग चाहिँ हामीले भलाकुसारी गर्न पायौँ र यो जोगिन्दर भाग्यमानी पनि ठानेको छु।
म तपाईँभन्दा पनि म चाहिँ धेरै खुसी र भाग्यमानी सम्झेको छु।
हजुरलाई पान खुवाउने सौभाग्य पाएँ। हजुर
हिमालय टेलिभिजन अहिले यो कार्यक्रम युनिट सबैलाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरेर तपाईँको लोकप्रिय कार्यक्रम पर्दामा हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि यतिन्जेलसम्म यो हाम्रो अहिले भलाकुसारी हाम्रो यो चाहिँ जे भयो यो हेरिदिनु भएकोमा म तपाईँहरूप्रति पनि हार्दिक हार्दिक नमन गर्न चाहन्छु। र छिट्टै म अमेरिकाको बसाइलाई छोट्याउने क्रममा छु। केही वर्षभित्रै म पूर्ण रूपमा नेपाल फर्केर तपाईँहरूको माझ नयाँ ढङ्गले आउने एउटा तयारीमा छु। प्रतीक्षा गर्नुहोस् र तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, नमस्कार हजुर।
नमस्कार।
जोगिन्दर बोले प्रणाम जी। जोगिन्दर बोले। अरे हट, जोगिन्दर बोले प्रणाम जी।